कहाँको घटना हो भनेर सोध्ने, दरबारको हो। अब राजेन्द्र लक्ष्मीको कुरा त आउने बित्तिकै त दरबारको हो भनिहाल्छन्, दरबारको हो अथवा कुनै घरको हो, सहरको हो अथवा बजारको हो, कुनै सानो बजारको, पहाडको, तराईको, गाउँघरको, कहाँको भनिहाल्छन्। कुन समय हो यो समय, कस्तो समय हो भन्ने बित्तिकै अब यहाँनिरको समयको कुरा गर्दा यो ऐतिहासिक समय हो। यो चाहिँ रणबहादुर शाह हैन, रणबहादुर शाह को निधन हुनुभन्दा, रणबहादुर शाह राजा हुनुभन्दा अगाडिको सन्दर्भको घटना हो भनेपछि त्यो इतिहास केलाउनु पर्यो। त्यो इतिहास हामीलाई थाहा छैन। अब हामीलाई थाहा छैन त्यो इतिहास कहाँनिर के भएको थियो त। पृथ्वीनारायण शाह मरिसके, पृथ्वीनारायण शाह मरिसके पछाडि अब बहादुर शाहको कुरो, राजेन्द्र लक्ष्मीको कुरो है, अनि यिनीहरू कुन बिन्दुका चाहिँ हुन् त? अब हामी अन्यलमा पर्यौँ। नाता के हो, यिनीहरूको समय के थियो, कहाँ कहाँ थिए, हामी अन्यलमा पर्यौँ शिक्षक, किनभने त्यहाँभित्र छैन। हो, त्यो अन्यल खुलाउने काम मातृले गरेको छ। यहाँ दिनेश राज पन्त आधिकारिक मान्छे, दिनेश राज पन्तले नै पृथ्वीनारायण शाह को हुन्, राजेन्द्र लक्ष्मी को हुन्, बहादुर शाह को हुन्, प्रताप सिंह शाह को हुन्, रणबहादुर शाह को हुन्, कुन बेलामा त्यस्तो स्थिति आयो, जम्मै कुरा स्पष्ट भनिदिनु भएको छ। त्यो भएपछि त हामीलाई छर्लङ्ग हुन सजिलो भयो। यसरी पात्रको विश्लेषण अनि परिवेशमा समयको पनि विश्लेषण भयो। अब मात्रै हाम्रो काम आयो। यसको मूल भाव के हो? यो स्क्रिनमा लेख्ने काम चाहिँ नगरिदिनु होला, सर म्याडमहरू हुनुहुन्छ यहाँ। अब विज्ञ सर म्याडमहरूलाई मैले विद्यार्थीलाई यस्तो भन्यो भने त नराम्रो हुन्छ, लेख्ने काम नगरिदिनु होला। अब हाम्रो काम आयो चौथो चरणमा, यसको भाव के हो, यसमा प्रस्तुत विचार के हो, अनि यसको उद्देश्य के हो, यो लेखनको उद्देश्य के हो र यसले के सन्देश दिन खोजेको छ, यी कुराहरू अब हामीले भनिदिने। त्यति भइसकेपछि मात्रै कथा पुरा हुन्छ। यो चाहिँ हामीले चरणबद्ध सिकाइका रूपमा प्रयोग गर्ने कुरा हो। अब यो कहाँनेरि मातृको सामग्री कसरी सहयोगी बन्छ भन्ने कुराका लागि अब हामी यहाँ आउँछौँ। यो मातृ नेपालले गरेको प्रयास यस्तो छ। अब हामी के गर्छौँ यस सन्दर्भमा भने सबभन्दा पहिला कक्षा 8मा गयौँ है। कक्षा 8मा गयौँ। कक्षा 8मा गयौँ भने कक्षाको थालनीमा पठन पूर्व सामग्रीको प्रस्तुति भनेर भनिएको छ। त्यहाँ चारवटा सामग्री छन्, पृथ्वीनारायण शाह, भीमसेन थापा, बलभद्र कुँवर र भक्ति थापाको चित्र दिएको छ। अनि पठन पूर्व सामग्री अनि यी व्यक्तिहरूका बारेमा, ती व्यक्तिहरूका बारेमा केही कुरा भन्नका लागि त्यही प्रेरित गरिएको छ। अब यहाँ पठन पूर्व भनेर यो छ, मैले यहाँ किताब पनि बोकेको छु, यहाँ छ। अब यहाँनिर दिएका विषयवस्तु र चित्रका बारेमा समूहमा छलफल गर्नुहोस् भनेको छ। अब समूहमा छलफल कसरी गर्ने? विद्यार्थीलाई त थाहा छैन, यी चित्रहरू हेर्दाखेरि त यी मान्छेहरू को हुन् के हुन्, अब यिनीहरूको बारेमा त केही पनि थाहा छैन, यी चित्रहरू मात्रै छन्। ल अब हामीलाई शिक्षकलाई पनि थाहा छैन हैन। त्यो भइसकेपछि यो पाठ चाहिँ पढाउने होइन, यो पाठ चाहिँ यत्तिकै राखिएको हो भनेर हामी फुत्तै पाठमा जान्छौँ। यो पनि जानकारीकै लागि राखिएको सामग्री हो। त्यसैले सबभन्दा पहिला यहाँ 2-3 मिनट 2-3 मिनटका सबै भिडियोहरू छन्। पृथ्वीनारायण शाहको जीवनी त्यहाँनिर छ, अनि भीमसेन थापा, बलभद्र कुँवर, भक्ति थापा यिनीहरूको जीवनी छ त्यहाँ। अनि यिनीहरू सँगसँगै यहाँनिर मैले यसलाई यहाँ कक्षा 8 को यो सामग्री हामी हेर्न थाल्यौँ भने यो सामग्री हामीले यहाँ कक्षा 8 को दोस्रो साकार सपना भन्नेमा गयौँ भनेदेखि अब यहाँ विभिन्न भिडियोहरू छन्, यहाँ विभिन्न भिडियोहरू छन्। जस्तै यो पहिलो यहाँ हेरौँ, यही शैलीका छन्। म यो एउटा दुईटा मात्रै यहाँ प्रस्तुत गर्छु।
पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1779 मा भएको थियो।
देवी सर, हजुरको
राज्यहरूमा बाँडिएका 22 तथा
सेयर चाहिँ
यो आएको छ।
24 राज्य गरी एउटै देश बनाएका कारण उनी आधुनिक नेपालका निर्माता मानिन्छन्।
स्लाइड नै सेयर भएको छ,
उनी बाल्यकालदेखि नै
सेयर भिडियो सेयर भएको छैन सर।
तेजवीर बुद्धिमान तथा मेहनती थिए।
यो भिडियो सेयर भएको छैन?
छैन,
भिडियो भएको छैन सर।
सुरुदेखि नै उनलाई रामायण पछि
पावर पोइन्ट स्लाइड आइरहेछ।
भिडियो सेयर भएको छैन?
छैन सर, छैन। यो एकपटक स्टप गरेर फेरि गर्नु पर्यो सर।
सर भएन
इन्टायर गर्नु पर्यो हजुर,
मैले यसलाई
एकपटक स्टप गर्नुभयो भने पनि हुन्छ।
यो स्क्रिन चाहिँ भएको छ होइन?
सर। पावर पोइन्ट भयो, हजुरले इन्टायर स्क्रिन सबै सेयर गर्दैछु न त्यहाँ।
स्क्रिन चाहिँ आइरहेको छ,
अहिले आएको छ?
जन्म विक्रम सम्वत 1779 मा भएको थियो। त्यसबेला ससाना
अडियो आएको छ तर भिडियो आएको छैन। हजुरको यही देखिरहेछ सर, इन्टायर स्क्रिन गर्नु
तथा 24 राज्यहरूलाई।
त्यो भिडियो आएको छैन?
आएको छैन। हजुरले यसलाई स्टप गरेर अनि इन्टायर स्क्रिन सेयर गर्नुभयो भने आउँछ सर। हजुर फेरि गर्नुभयो भने हुन्छ।
ल स्टप भयो सर, अब फेरि गरौँ सर।
इन्टायर स्क्रिन यहाँ अहिले कुन आएको छ?
आयो सर,
भिडियो आएको छ है?
हजुर आयो, मातृको वेबसाइट खुलेको छ, अब आउँछ।
पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत
आएको छ?
आयो।
आयो सर, आयो।
1779 मा भएको थियो। त्यसबेला ससाना राज्यहरूमा बाँडिएका 22 तथा 24 राज्यहरूलाई एकत्रित गरी एउटै देश बनाएका कारण उनी आधुनिक नेपालका निर्माता मानिन्छन्। उनी बाल्यकालदेखि नै अत्यन्तै सुरवीर।
मैले यसलाई यो यही प्रकृतिको छ भन्नलाई मात्रै हो। यो प्रकृतिको भिडियो, यस प्रकृतिका भिडियोहरू यहाँ चारैवटा पाठका रहेका छन्। चारैवटा पाठ, यो अगाडिका चारवटा सन्दर्भ छन् नि। यो अब जस्तै भीमसेन थापा, भीमसेन थापाको आयो भने भीमसेन थापाको पनि त्यस्तै भिडियो छ। त्यसरी नै जानकारीमूलक भिडियो अगाडि छ। पूर्व पठनबाट
भीमसेन थापा नेपालको पहिलो तथा सबैभन्दा लामो समयसम्म पदमा रहेका नेपालका प्रधानमन्त्री तथा राष्ट्रिय विभूति हुन्। उनले विक्रम सम्वत 1863 देखि 1894 सम्म नेपालको मुक्तियारका रूपमा काम गरेका थिए। त्यस बखत मुक्तियार
यो भीमसेन थापाको सम्पूर्ण परिचय, छोटोमा परिचय छ। मैले छोटो छोटो मात्रै देखाएको छु किनभने यहाँ समयभित्रमा हामी सक्नु पनि पर्नेछ।
अदम्य साहस र धैर्यका कारण शत्रुबाट पनि सम्मान पाएका महान योद्धा बलभद्र कुँवर नेपाली इतिहासमा अङ्कित वीर पुरुष हुन्। 25 वर्षको उमेरमा नालापानी किल्लामा अङ्ग्रेज सेनालाई आछु आछु बनाएका बलभद्र कुँवरको पराक्रम र
यो बलभद्र कुँवरको, यो भक्ति थापाको,
राष्ट्रिय विभूति भक्ति थापा नेपालको इतिहासको पानामा स्वर्ण अक्षरले लेखिएको नाम हो। 73 वर्षको वृद्धावस्थामा पनि देशको स्वाधीनता रक्षाको लागि युद्धको मैदानमा नेतृत्व लिनु आफैमा साहसिक मात्र होइन, अद्वितीय कार्य थियो उनको। जसले नेपाल विरुद्ध भक्ति थापासँग युद्ध गर्यो, तिनै अङ्ग्रेज स्वयंले पनि देउथल युद्धमा उनको बहादुरी अद्वितीय रहेको भनी प्रशंसा गरेका थिए। नेपाल सरकारले 2078 असार 14मा भक्ति थापा।
यी पूर्व पठनका सामग्रीहरू हुन्। यिनीहरू हामीले विद्यार्थीहरूलाई यी सामग्रीहरू देखाइसकेपछि अब हामीलाई साकार सपनामा जानका लागि सजिलो भयो। साकार सपना पाठ पृथ्वीनारायण शाहले किर्तिपुरमा आक्रमण गरेको, एकीकरणको अभियानमा उपत्यकामा छिरेको सन्दर्भदेखि अनि किर्तिपुरको विजय का सन्दर्भका कुराहरू त्यहाँभित्र छन्। यी अगाडिका सन्दर्भहरूले हामीलाई सजिलो बनायो। यी सामग्रीहरू भइसकेपछि अब विद्यार्थीहरूको चासो बढेर गयो इतिहासप्रति। त्यो चासो बढेर गइसकेपछि अनि मात्रै हामीले साकार सपना कथालाई प्रस्तुत गर्न सक्छौँ। साकार सपना कथा अब यो चाहिँ भिडियो भन्दा पनि श्रवण गरिने भएको हुनाले गर्दा यो श्रवण सामग्री छ।
साकार सपना, गणेश प्रसाद भट्टराई। गोर्खाका राजा पृथ्वीनारायण शाह आफ्नो राज्यको सिमाना बढाउन चाहन्थे। उनले किर्तिपुरमाथि तेस्रो प्रयासमा विजय प्राप्त गरे। किर्तिपुर विजय गरेपछि लुटीकोट र मुडीखुकोटका गाउँ जितेर उनले कान्तिपुरका राजा जयप्रकाश मल्लको दिमागमा खतरा।
मैले यसलाई यति नै रोकेँ किनभने यो अब 9 र 10 मा पनि अहिले प्रयोग गर्नु छ। मैले यहाँ सङ्केत गर्न खोजेको कुरा के हो भने हामीले यसैलाई कक्षा कोठामा खुला गरिदिएर अनि आफू चाहिँ चुप लागेर बस्ने गरेको सामग्री यो होइन, यो आधार सामग्री हो। यसलाई प्रस्तुत गरिसकेपछि हाम्रो सक्रिय भूमिका हुन्छ त्यहाँनिर। हामीले कहाँनिर यसलाई रोक्ने, कुनै घटनाहरू प्रस्तुत भइसकेपछि त्यसलाई रोकेर त्यसको बारेमा छलफल गर्ने कि, अथवा एकचोटि आद्योपान्त सुनिसकेपछि अनि त्यसको बारेमा छलफल गर्ने कि, त्यो चाहिँ हामीले समय निर्धारण गरेर गर्नुपर्छ। अब आज हाम्रो लेखक नै यहाँ हुनुहुन्छ, सपना साकारको लेखक नै यहाँ हुनुहुन्छ। हामी कार्यक्रमको अन्तिम समयमा म अलिकति समय बचाएर, थोरै 5-10 मिनटको समय बचाएर हामी गणेश सरका कुरा सुन्छौँ। यो रचना कुन सन्दर्भमा लेखियो अनि यसमा भन्न खोजिएको कुरा के हो? अब ऐतिहासिक कथा भएकाले गर्दा यी बोल्ने कुरा त इतिहासले नै बोल्छ, तर यसको रचना गर्भका सन्दर्भमा सरले आफ्नो प्रस्तुति दिनुहुन्छ। अब यो कक्षा 8 को सन्दर्भ हो भने कक्षा 9 मा जाँदाखेरि अब मेरो अर्को स्क्रिन सेयर भएको छ कि त्यही भएको छ?
अर्को भएको छ सर।
भएको छ है।
हजुर।
ठिक छ। त्यो भएपछि म पूर्ण प्रयोग चाहिँ 9बाट गर्नका 10बाट गर्नका लागि मैले यो गरेको। अब 9मा गइसकेपछि कक्षा 9मा स्वाद कथा छ। स्वाद कथा छ। यो स्वाद कथामा पनि यस्तै यहाँ त 14वटा भिडियो छन्। हेर्नुहोस्, 14वटा भिडियोमा सबभन्दा पहिला मूल पाठ त्यहाँनिर पहिलोमा छ। यो चाहिँ श्रवण मात्रै छ, स्वाद कथाको श्रवण छ। भिडियो 2मा कथाकार हामी ध्रुवचन्द्र गौतमको परिचयसहित ध्रुवचन्द्र गौतम नै त्यहाँनिर भेट्छौँ भने 3 देखि 14 सम्म अन्य सामग्रीहरू त्यहाँ छन्। अब यसलाई हामीले हेर्दाखेरि जस्तै यो सामग्री हामीले हेर्दाखेरि कक्षा 9 को सामग्रीमा जाउँ एकचोटि। कक्षा 9 को सामग्रीको पहिलो त श्रवण नै भइहाल्यो, यो पाठ श्रवण हो पहिलो। पाठ श्रवणमा भिडियो छैन। अनि दोस्रोमा मैले यहाँ दोस्रोमा गएँ। दोस्रोमा जाँदाखेरि
विक्रम सम्वत 2000 पुस 2 गते भारतको रक्सौलमा जन्मेका ध्रुवचन्द्र गौतमले 2020 सालको
देखिएको छ है।
सर राम्रोसँग छ।
तटस्थता असफलता कविता र सोही पत्रिकामा एक यात्रानुभूति कथा प्रकाशित गराएर नेपाली साहित्यमा आख्यान विधामा प्रवेश गरेका हुन्। उनले कथा, कविता, गीत, नाटक, निबन्ध, उपन्यास लगायत विविध विधामा कलम चलाएपछि विशेष गरी आख्यानको क्षेत्रमा बढी सफल देखिन्छन्। ध्रुवचन्द्र गौतमका अन्यपछि 2024, बालुवामाथि 2028।
अब यहाँ अघि रूपेन्द्र सरले सङ्केत गरिसक्नु भएको छ, सम्पादनकै क्रममा भएकाले गर्दा कतिपय शब्दको उच्चारणमा त्यहाँ अन्यपछि भइरहेको छ, अन्त्यपछि हो त्यो कृति, तिनीहरूको अन्तिम सम्पादन गर्न बाँकी छ। तर यी सामग्रीहरू अहिले आधार सामग्रीको रूपमा प्रयोग गर्न मिल्ने भनेर आइरहेका छन्। र अब यहाँनिर क्रमशः यहाँहरूले हेर्न सक्नुहुन्छ होइन, उखान टुक्काको प्रयोगबारे होइन, त्यो प्रयोग कसरी गर्ने भन्ने सन्दर्भमा पनि यसका अत्यन्तै राम्रा भिडियोहरू, त्यो पनि प्रयोगात्मक भिडियोहरू यहाँ तयार भएका छन्। सिद्धान्त नभनिकन, सिद्धान्तको कुरो धेरै नगरिकन यहाँ कुनैमा यो प्रकृतिको छ अनि कुनैमा कुनै कुनै सन्दर्भमा यिनीहरू अलि फरक तरिकाले त्यो एनिमेसन गरेर विभिन्न सामग्रीहरू विभिन्न पात्रहरूलाई उभ्याएर पनि बनाइएका सामग्रीहरू छन्। अनि कक्षा 9 को यही पाठमा अब यहाँ कफी खेतीबारे जानकारीका कुराहरू छन्, ती नपुगेका सामग्री पनि सम्पूर्ण त्यही भिडियो नै बनाएर, जस्तै अब यहाँ सन्दर्भ सामग्री भनेर कक्षा 9 मा दिएको यही पाठका पछाडिपट्टि दिएको 10 दिएको सामग्री छ, त्यो दिएको सामग्रीमा कफी खेतीको बारेमा भनेर भनिएको छ। अब त्यो के हो भन्ने सन्दर्भमा चाहिँ यहाँनिर भिडियो नै सबै थोक बनाइदिएको छ।
गुल्मी र कफीको साइनो घनिष्ठ छ। धेरै मान्छे गुल्मीको नाम सुन्दै कफी उच्चारण गर्न छुटाउँदैनन्। जिल्लाभित्री हुने जोसुकैको चाहना गुल्मीको अर्ग्यानिक कफीको स्वाद लिने हुन्छ।
मैले यसलाई यति नै प्रयोग गरेँ। अब म पुरा प्रयोग चाहिँ म यहाँ 10बाट हेर्छु। कक्षा 10 मा हामी बद्रीनाथ भट्टराईको कथा पढाउँछौँ। यसको कक्षाको मूल पहिलो थालनीमा, जस्तै अघि मैले गर्ने प्रयोगको कुरो गरेँ नि, यहाँ शब्दार्थका अभ्यासहरू फरक तरिकाका छन्। यहाँ गराउने हामीले हरेक कक्षामा एकै खालको गर्यो भनेदेखि यही तरिका त हो नि भनिहाल्छन् विद्यार्थीले। त्यसैले त्यो तरिकाबाट अलिकति मुक्त हुने, त्यो थोरै मुक्त हुनका लागि हामीलाई यहाँ दिएका सामग्रीहरू सँगसँगै अरू सामग्रीहरू निर्माण गरेर पनि हामीले जानुपर्नेछ र ती सामग्रीहरूको प्रयोग गर्दै गर्दै हामीले पाठहरूलाई व्यवस्थित गर्नुपर्छ। त्यसका लागि कक्षाको थालनीमा भिडियो 1बाट मूल पाठको श्रवण गराउने, त्यसपछि 2 र 3बाट कथाकार र कथाको मूल भावको सङ्केत गराउने, अनि 4बाट अनुकरणात्मक शब्द बारेमा यहाँ विभिन्न विद्वानहरूका प्रस्तुतिहरू नै हामी त्यहाँनिर देख्न सक्छौँ। जस्तै यहाँ हामी अब यो कक्षा 10 मा गयौँ भने, कक्षा 10 को भिडियोमा म जान्छु। सबभन्दा पहिला घर झगडा कथा, यो पहिलो पाठ भनेको श्रवण पाठ हो। यो चाहिँ हामीले एकदम ध्यानपूर्वक श्रवण गराउन सक्छौँ। यसमा
बडो मुस्किलसँग नजरबन्दबाट छुटेपछि लामो सास फेरेर राजेन्द्र लक्ष्मीले भनिन्।
दयाको फल मैले पाएँ, कुपात्रमा परेको अमृत पनि विष बन्दो रहेछ। देवर भनेर यी बहादुर शाहलाई मैले हुनेसम्म गरेकी हुँ। घरमा पनि यी बाघ बने, असमानमा पुर्याउँदा पनि बाँझको रूप लिए। अब पातालमा पुर्याउँदा के हुने हुन् हेरौँ।
यो चाहिँ पात्र अनुकूल नै, नारी पात्र भएका ठाउँमा नारीको आवाजमा नारीकै आवाज र कथाकार बोलेका ठाउँमा कथाकार त्यो चाहिँ पुरुषको आवाजबाट यसलाई प्रस्तुत गरिएको छ। त्यसपछि अनि कथाकारको सन्दर्भ र त्यसको भावको सन्दर्भमा अनि बनेका भिडियो दोस्रो भिडियोमा छ।
बदरीनाथ भट्टराईको विक्रम सम्वत 1965 कार्तिकमा काठमाडौँको इन्द्रचोकमा जन्म भएको थियो भने मृत्यु विक्रम सम्वत 2052 साल माघ 4 गते काठमाडौँमा भएको थियो। साहित्यमा शास्त्री र धर्मशास्त्रमा आचार्यसम्मको शिक्षा प्राप्त गरेका थिए। स्वर्गीय भट्टराईले त्रिभुवन विश्वविद्यालय र वाल्मीकि क्याम्पसमा प्राध्यापन समेत गरेका थिए। विगतका घटना, चरित्र र प्रवृत्तिलाई समसामयिक समाजका निमित्त प्रेरणादायी बनाउन सक्नु कथाकार भट्टराईको साहित्यिक खुबी हो।
यसरी साहित्यिक व्यक्तित्वको बारेमा, लेखकको बारेमा र पाठको बारेमा प्रस्तुत गरिएको छ। त्यस पछाडि अब यसैको आधिकारिक तथ्य निर्माणका लागि आधिकारिक तथ्य सँगसँगै तिनीहरू विषयसँग सम्बन्धित विविध विषयहरू, मैले त यहाँ सङ्केत मात्रै गर्दैछु, यिनीहरू त 5 मिनट 6 मिनटका भिडियोहरूमा सम्पूर्ण कुराहरू आउँछन्। अनि अब यहाँनिर हामी जब तेस्रो भिडियो चौथो भिडियोमा जान्छौँ, शब्दहरूमा प्रवेश गर्छौँ।
शब्दमा प्रवेश गर्दा कतै वाक्यबाट गरिएको छ भने कतै चाहिँ व्यक्ति नै आएर त्यो विषयको विज्ञलाई नै ल्याएर यहाँ प्रस्तुत गराइएको छ। जस्तै हामी अनुकरणात्मक शब्दको परिचय,
भाषामा सबभन्दा राम्रो हाम्रो मौलिकता केही छ भने त्यो अनुकरणात्मक शब्दको छ, हैन? तपाईँ बस्नु भएको छ, कसरी बस्नु भएको छ? ठ्याच्च बस्नु भएको छ, थपक्क बस्नु भएको छ, हैन? टुप्लुक्क आइपुगेर बस्नु भएको छ। त्यो एउटै कुरालाई हामी विभिन्न तरिकाले प्रयोग गर्न सक्छौँ। त्यो अनुकरणात्मक भनेको त्यो क्रियासँग त्यो कर्ताको वा अन्य।
यो थोरै सैद्धान्तिक पनि अनि थोरै प्रयोगात्मक पनि, स्वयं विज्ञ व्यक्तिहरूको उपस्थितिमा त्यो विषय बुझेका व्यक्तिहरूलाई नै उपस्थित गराएर त्यो विषयको भिडियो बनाउने काम यसमा भएको छ। अनि शब्दार्थ अघि हामीले एउटा तरिका खेलबाट भनेर मैले त्यहाँ भनेको थिएँ, यहाँ अर्को रमाइलो तरिकाले शब्दार्थ पढाउने भिडियोहरू यहाँ छन्। यसमा हामी यसरी देख्छौँ शब्दार्थको 14 सेकेन्डको समयमा त्योसँग कुन अर्थ मिल्छ सोच्ने समय दिएको छ विद्यार्थीलाई। अब यसको अर्थ यो हो भनेर बनाइएको छ। फेरि अर्कोको लागि सोच्ने समय दिएको छ। अब समय घटेको छ, अघि 14 सेकेन्ड थियो, अहिले 10 सेकेन्ड भयो। अब तेस्रोमा गयो, तेस्रोमा जाँदा पनि 10 सेकेन्डमै सोच्ने समय रह्यो, दुईटा गइसके, अरूमा सोच्नु पर्यो। यसो गरेर शब्दार्थ सिकाइएको छ। अनि वाक्यमा प्रयोग गर्ने तरिकाहरू पनि, जोडा मिलाउने तरिकाहरू पनि त्यही तरिकाबाट यहाँ निर्धारण गरिएका छन्। जस्तै यहाँनिर वाक्यमा प्रयोग गर्ने तरिकाहरू,
डाक्टर साहबको समस्या भयो जस्तो छ नेटमा।
सर छुट्नु भएको हो, अगाडि जाउँ।
अब ठिक छ?
हजुर ठिक छ सर,
ल, यो अहिले स्क्रिन सेयर भएको छ होइन?
भयो सर, भयो, एकदम राम्रो छ।
भएको छ नि। ल ठिक छ। यसैलाई अब म यहाँ प्रस्तुत गर्दै थिएँ।
यसलाई टुङ्ग्याउँछु पनि। हाम्रो यहाँ 13वटा भिडियो छन्। यो घर झगडा कथामा 13वटा भिडियो छन्। ती 13वटा भिडियोमा भिडियो 2 र 3 ले कथाकार र कथाको मूल भावको व्याख्या गरेका छन्। भिडियो 4 ले अनुकरणात्मक शब्दको बारेमा जानकारी दिएको छ। त्यहाँ चाहिँ डाक्टर लेखप्रसाद निरौला को आवाजमा नै अनि त्यो प्रयोग कसरी हुन्छ र त्यो किन गरिएको हो अनि अनुकरणात्मक शब्दको महत्त्व के हो भन्ने बारेमा सैद्धान्तिक र प्रयोगात्मक दुईटै चर्चा गरिएको छ। भिडियो 5 देखि 9 सम्म शब्दार्थ छ, वाक्य छ, जोडा मिलाउने छ, अनि उखान टुक्काको प्रयोग छ, अनि सकर्मक र अकर्मक क्रियापदसँग सम्बन्धित 11औं नम्बरमा 11औं भिडियोमा सकर्मक र अकर्मक क्रियापद चिनाउने, त्यो हामीलाई पाठ्य पुस्तकको त्यो पाठ पछाडिपट्टि जे जे गर्ने भनेको छ त्यो कुरा भिडियोमा राखिदिएको छ। अनि भिडियो 10मा गएर पाठगत बोध र अभिव्यक्ति छ। भिडियो 12 र 13मा गइसकेपछि कथा लेख्ने तरिका कस्तो हो भन्ने बारेमा विज्ञ कथाकारसँगै यहाँ यसका विषयमा चर्चा गरिएको छ। जस्तै यहाँनिर यो कथा लेख्ने तरिका यसमा जाने बित्तिकै यो देखिया छ है,
छैन सर, हजुरले इन्टायर स्क्रिन सेयर गर्नुपर्छ सर।
गरेको यो भएको छैन,
छैन सर।
कथा भनेको जीवन गाथा,
यो फेरि भएन त कसरी हो
यो हजुरको तल झर्या होला सर, यो पावर पोइन्ट मात्रै आएको छ।
हजुर?
पावर पोइन्ट आएको छ। यसलाई स्टप गरिदिउँ सर। ल, यसलाई झारिदिएँ सर, अब होला। अब सेयर गर्नु सर।
अब भयो।
अब भयो।
अब यहाँ जाँदा कथा लेख्ने तरिका चाहिँ कथा लेख्ने नै मान्छेले बुझाउनुहुन्छ भनेर अनि हामीले यहाँ कथाकार माया ठकुरीलाई नै उपस्थित गराएर उहाँले भनेका कुराहरू राखेका छौँ।
कथा भनेको जीवन गाथा हो मानिसहरूको। कुनै पनि यो प्रकृतिमा जति पनि जीवजन्तुहरू छन्, जति पनि मानव जातिहरू छन्, वनस्पतिहरू छन्, सबैको आफ्नै कथा हुन्छ। अकथा कसै कोही पनि हुँदैन। कथै कथाले भरिएको यो पृथ्वी हो, त्यही कथा कथाको लागि तत्त्व भन्ने कुरा आउँदैन। कथामा चाहिँ घटना परिघटनाहरू समावेश भएको हुन्छ। जसरी पूजा गर्दाखेरि सामग्री चाहिन्छ, त्यसै गरेर कथाको लागि पनि।
यी सन्दर्भहरूमा अनि सुनाइ पाठसम्मको पनि पछाडि मेलमिलापको फल भन्ने कथा सुनाइ पाठको कथा छ, त्यसलाई पनि यसमा भिडियोमा ल्याइएको छ। अनि त्योभन्दा महत्त्वपूर्ण कुरा अघि मैले भनेको थिएँ, हामीले घर झगडा कथा बुझ्नका लागि इतिहासको तथ्यलाई पनि सँगसँगै बुझ्नुपर्ने भएको हुनाले गर्दाखेरि आधिकारिक इतिहासविद
राजेन्द्र लक्ष्मी श्रीमान प्रताप सिंह शाहकी रानी,
प्राध्यापक दिनेश राज पन्त,
बहादुर शाह प्रताप सिंह शाहका भाइ। पृथ्वीनारायण शाहको उपदेश, जसलाई दिव्योपदेश पनि भनिन्छ, त्यहाँ के भन्छन् भने उनी बुढा मरै भाषा सरै भनी भन्छन्, तिमीहरूलाई सुनाइ गएको भए तिमीहरूले तम्रा सन्तानलाई सुनाउन र तम्रा सन्तानले हाम्रा सन्तानलाई सुनाउन र यो राज्य हामी खान। पृथ्वीनारायण शाहलाई आफ्नो राज्यप्रति पनि प्रेम थियो, आफ्ना सन्तानप्रति पनि प्रेम थियो भन्ने स्पष्ट छ। पृथ्वीनारायण शाह बितेपछि प्रतापसिंह शाहको शासन सुरु हुने बित्तिकै बहादुर शाह बागी रूपमा ठहरिएर उनी चाहिँ भाग्दै कहिले चाहिँ बेतियातिर कतैतिर जानुपर्ने अवस्थाहरू आइरह्यो। अब राजेन्द्र लक्ष्मी उनी उनको बडा महारानी भएको हुनाले उनको त बहादुर शाहको भन्दा राम्रो नै स्थिति हुने भयो। प्रताप सिंह शाह विक्रम सम्वत 1834 मङ्सिर 6 गते बित्दा उनका छोरा रणबहादुर शाह 2.5 वर्षका थिए। त्यसैले त स्वत उनको नायबी त आमामा आउने नै भयो।
अब यसरी हेरौँ, ठ्याक्कै मिति समेत यो दिन, किनभने कथाभित्र मिति छैन, कथाभित्र त मितिहरूको उल्लेख छैन, खालि त्यहाँका सन्दर्भ मात्रै छन् भने विद्यार्थीलाई र हामी शिक्षकहरूलाई पनि सजिलो हुने गरी मिति समेत यो दिन यस्तो भएको थियो, यति मितिमा यो घटना भएको थियो, त्यसपछि बेतियाबाट यो मितिमा बहादुर शाह आएका थिए र ल्याइएको थियो, अनि पछि फर्किएर बेतिया फेरि किन गए, कुन सन्दर्भमा पुगे, अनि उनीहरूको बिचमा चोचोमोचो मिलाउने काम यी देवर भाउजूको मिलनलाई देख्न नसक्ने बैरीहरूले गरेका छन् भनेर त्यहाँ सङ्केत गरिएको छ। तिनीहरू को को थिए, ती सन्दर्भहरूमा इतिहासविदबाट नै स्पष्ट पार्ने काम यहाँका भिडियोहरूमा भएको छ। त्यसैले खालि पाठ मात्रै होइन, पाठसँग अन्तर सम्बन्धित त्यसको पृष्ठभूमि, त्यसको समयगत पृष्ठभूमि, पात्रगत पृष्ठभूमि सँगसँगै त्यसले सङ्केत गर्न खोजेको नेपालको राजनीतिक अवस्था, तत्कालीन राजनीतिक अवस्था, दरबारीय अवस्था, यी सम्पूर्ण कुराहरूलाई यो भिडियो मार्फत, यी भिडियोहरू मार्फत प्रस्तुत गरिएको छ। त्यसैले एउटा पाठलाई पूर्ण बनाउनका लागि यहाँ 13वटा भिडियो छन्। ती 13वटा भिडियोभित्र रहेका सामग्री हाम्रा शिक्षणका लागि आधार सामग्री हुन्, तर हाम्रो भूमिका चाहिँ अब त्यसलाई थप पुष्टि गरेर जुन कुरा विद्यार्थीले बुझ्दैनन् त्यो कुरालाई छर्लङ्ग पार्ने काम हामी शिक्षकहरूको यो बिचमा हुन्छ। यी पाठसँग सम्बन्धित कुराहरू भए भने यहीदेखि पछाडिपट्टि हामीलाई अघि मैले पाठ्यक्रममा देखाएको थिएँ, लेखनका लागि स्वतन्त्र रचना गर्न पनि सिकाउनु भनेको छ। त्यो पनि हामी यसैमा सकिहालौँ। म छोटोमा केही कुरा राखेर अनि गणेश सरको प्रस्तुति रहनेछ। कथा लेखनमा जब अब हामी स्वतन्त्र रचनामा जान्छौँ, यो कथा लेखनको संरचना अनुकरण र कथा लेखन भनेको छ नि, हो त्यो कुराका लागि हामीले सैद्धान्तिक कुरा तत्त्व हुन् यिनीहरू कथाका भनेर भन्ने होइन, के का बारेमा कथा लेख्ने त्यो निर्धारण गर्नुपर्छ भन्नु पर्यो। कथावस्तुलाई एक अर्कासँग सम्बन्धित कसरी गराउँदै जाने त्यो निर्धारण गर्नुपर्छ। कथावस्तुलाई लक्ष्यसम्म पुर्याउनका लागि कसलाई जिम्मा दिने त्यसबाट पात्र निर्धारण हुन्छ। कथाका पात्रहरू उभिने ठाउँ, समय र वातावरणहरू कसरी व्यवस्थापन गर्ने त्यसबाट परिवेश निर्माण हुन्छ। अनि यो कथा किन लेख्न लागि भन्ने कुरा कथाकार प्रष्ट हुनुपर्छ, भनेपछि उद्देश्य, भाव, विचारको कुरा आउँछ। अनि कथाका पात्रहरूसँगको लेखकीय सम्बन्ध कस्तो हुन्छ भन्दा त्यहाँ दृष्टिबिन्दुको कुरा आउँछ, म राख्ने कि ऊ राख्ने, को गर्ने भन्ने हुन्छ। कथावस्तुलाई कसरी बाह्य रूपमा प्रकटीकरण गर्ने भनेर अनि भाषा शैलीको कुरा आउँछ। यति कुराहरू भइसकेपछि कथा निर्माण हुन्छ भनेर हामीले थोरै त्यसलाई प्रयोगात्मक रूपमा लानुभन्दा अगाडि सैद्धान्तिक जानकारी दिने। त्यसपछि अब कथा लेखनका लागि अघिको विश्लेषणको पाटोलाई यहाँ ल्याउँदाखेरि कथा लेखनको चरण यसरी सुरु हुने भयो। के लेख्ने सबभन्दा पहिला त्यो निर्धारण गर्ने, नेपाली समाज लेख्ने, कसलाई कहाँ राख्ने भनेपछि कसलाईमा पात्र आयो, कहाँमा परिवेश पनि आयो। किन लेख्ने उद्देश्य आयो, कसरी लेख्ने भाषा र शैली आयो। यी चारवटा कुरा, चारवटा बाटो हामीले विद्यार्थीलाई देखाइदिने बित्तिकै, एउटा विषयवस्तुलाई राखेर त्यो देखाइदिने बित्तिकै विद्यार्थीले लेख्न सक्छन्। त्यसका लागि परिवेश बनाइदिने। हामीले यो 9-10 कक्षामा पनि र अरूमा पनि कथा लेखनका लागि बुँदा दिने गर्छौँ। एकैचोटि बुँदा दिएर त्यसलाई उन्न थाल होइन, सबभन्दा पहिला विद्यार्थीलाई त भाषामा खेल्न पनि लाउनु पर्यो नि त। हामीले उनीहरूलाई भाषामा खेल्न लगाउने, एउटै विषयवस्तुमा पनि फरक फरक प्रस्तुति हुन सक्छ। त्यसैले सबभन्दा पहिला चित्रबाट यो अभ्यास, कथा लेखनको चित्र हेरेर अभ्यास गर्न लगाउने। यहाँ तीनवटा प्रश्न छन्, हेरौँ। कुखुरा र हाँस के गर्दैछन्? यहाँ छ त्यो चर्दैछन्, खोलाका छेउमा चर्दैछन् भन्ने कुरा बाट अब कथा लेख्न थाल्दाखेरि परिवेश निर्माण कसरी गर्छन् विद्यार्थीले, त्यसबाट कला निर्धारण हुन्छ। उनीहरूलाई के समस्या पर्यो, दोस्रो प्रश्न छ। बिचमा नदी थियो, पारिपट्टि जानुपर्ने थियो, अब त्यही नै समस्या आयो।
समस्याको समाधान कसरी भयो? तीनटा प्रश्नबाट कथा लेख्न लगाइदिने विद्यार्थीलाई चित्र हेराएर, यो चित्र देखाएर हैन, चित्र देखाएर लेख्न लगाउने। यति राम्रो लेख्छन्, चित्रबाट कथा निर्माण गर्न उनीहरू सकिहाल्छन्। भाषामा खेल्न थाले यो चित्र देखेर भयो। अब अर्को चरणमा अनुकरणात्मक बाटोमा हामी लिएर जाँदैछौँ, त्यो पाठ जस्तै बनाउनका लागि लिएर जाँदैछौँ, तर त्यो पाठ ऐतिहासिक पाठ छ, ऐतिहासिक नै चित्रहरू राखिदिनु पर्यो। यहाँ त मैले यो लोकजीवनको चित्र ल्याएर यहाँ राखेँ, ऐतिहासिक सन्दर्भकै कुरा गराउनु पर्यो, अथवा हामीले पढाउने, हामीले सिकाउने, परीक्षामा लेख्न लगाउने भनेको त जुनसुकै विषयको पनि हुनसक्छ। अब अर्कोमा गयो, भिडियो देखाएर पनि केही उनीहरूलाई भिडियो देखाउने सुरुमा, अनि भिडियो देखाएर के बुझ्यौ त्यसलाई कथामा हाल भनेर भन्ने। यहाँनिर एउटा भिडियो छ, यो 1 मिनटको भिडियो छ, 1 मिनटको भिडियोबाट धेरै कुरा विद्यार्थीले थाहा पाउँछन्।
सर स्क्रिन सेयर भइरहेको छैन सर।
भएको छैन? यो भिडियो सेयर भएको छैन?
अच्छा,
देखिरहेको छैन सर, यो चाहिँ देखिरहेको छैन।
मातृ नेपालको त्यो चाहिँ देखिरहेको छु सर, बजाउनु भएको
मात्र नेपालकै छ?
हजुर।
ए भनेपछि त यो मैले त यसबाट पो चलाइरहेको छु त अहिले त। भनेपछि अघि त्यो कथाको परिवेशहरू तिनीहरू पनि देखिया थिएन?
त्यो छ सर, यो शब्द भण्डार शब्दकोशको प्रयोगदेखि लिएर सुनाए
होइन होइन, अर्को चाहिँ भिडियो यसमा आएको थिएन त्यतिखेर,
त्यतिखेर थियो सर, अगाडि थियो,
अघि नै आइरहेको थियो सर,
अनि यहाँ अहिले आएको छैन,
अहिले छैन सर।
अहिले आएको छैन। फेरि अफ गरेर यसलाई फेरि हजुरले
ल सर, फेरि उ गरौँ, फेरि सेयर गरौँ,
अब आयो?
सेयर भएकै छैन।
किन यस्तो भयो त?
त्यो तल बारमा होला सर, सायद बारमा धेरै भयो भने त्यस्तै हुन्छ। आइरहेछ, आयो, अब आयो।
अहिले आयो?
आयो सर, पावर पोइन्ट आयो।
यो पावर पोइन्टको चाहिँ यसको माथिको कुरा अघि यहाँ अरू पनि थियो होइन, यो मैले यो सङ्केत गरेको थिएँ, यो देखिया थिएन
त्यो थिएन,
अघि, देखिया थिएन है।
थिएन, थिएन, यो चित्र चाहिँ देखियो, हजुरले बोलेको आयो।
ल, यो कथा लेखनको संरचनामा जाँदा मैले यहाँ भन्दै थिएँ, मैले यो सबै अघि सेयर भयो होला भनेर भनिरहेँ। कथा लेखनको संरचनामा जाँदा यी कुराहरूलाई सबभन्दा पहिला हामीले विद्यार्थीहरूलाई सङ्केत गर्ने होइन, के का बारेमा कथा लेख्ने, कथावस्तुको कार्यकारण श्रृङ्खला कसरी मिलाउने, अनि त्यो कथा वस्तु वहन गर्ने जिम्मा कसलाई दिने, अनि उनीहरू उभिने ठाउँ, समय र वातावरणलाई कसरी व्यवस्थित गर्ने, त्यसपछि कथा किन लेख्न लागि हो त्यसको उद्देश्य निर्धारण गर्ने, अनि त्यो जिम्मेवारी कसलाई दिने, म लिने कि अर्कोलाई दिने दृष्टिबिन्दु तयार गर्ने, अनि त्यसलाई बाह्य प्रकटीकरण कसरी गर्ने भनेर भाषा शैलीमा प्रस्तुत गर्ने। यति सैद्धान्तिक कुरा हामीले दिइसकेपछि अनि पढाएको कथामा यसलाई घटाइदिने। त्यो भइसकेपछि छर्लङ्ग बुझ्छन्। अनि लेख्नका लागि लगाउँदाखेरि जस्तै यी चारवटा चरण हेर्ने, अघि मैले यो भनेको थिएँ तर यो देखिएको रहेन रहेछ। के लेख्ने, कथावस्तु चयन गर्न लाउने, कसलाई कहाँ राख्ने, पात्र र परिवेश चयन गर्न लाउने, किन लेख्ने, उद्देश्यलाई चयन गर्न लाउने, कसरी लेख्नेमा शैलीलाई, भाषा शैलीलाई चयन गर्न लगाउने र यति चारवटा क्षेत्रमा पाँचवटा कुरा मूलभूत रूपमा आउँछन्। यतिबाट अनि कथा सिर्जना गर्न लाउने। यो कुरोलाई कहाँ लाने अब भन्दा यो चित्र देखाउने। जस्तै यहाँ चित्र छ हेरौँ, तीनवटा प्रश्न मैले अघि भनिसकेको थिएँ। यो चित्र देखिसकेपछि विद्यार्थीले मजाले कथा लेख्न सक्छन्। हाँस र कुखुराहरू त्यहाँ छन् होइन, चर्दै गरेका छन्, खोलो आइपुग्यो, बिचमा खोलो छ, अब कसरी तर्ने, हाँसलाई त समस्या थिएन, कुखुरालाई समस्या भयो, तर हाँसले बुद्धि निकाल्यो, मेरा ढाडामा तिमी चढ। प्रत्येक तीन तीनवटा थिए, भनेपछि अब हाँसको माउको ढाडमा माउ नै चढ्यो, बच्चाको चल्लाहरूको ढाडमा चल्ला नै चढ्यो, उनीहरू त तैरिन सक्थे, पारीसम्म पुगे। यसबाट मित्रताको कथा अत्यन्तै सुन्दर लेख्न सक्छन् विद्यार्थीले। चित्र हेरेर कथा लेखन सिपको विकास यसरी गराउन सकिन्छ। त्यसपछि भिडियो हेरेर कथा लेखनको सिप विकास गराउन सकिन्छ। जस्तै यहाँ एउटा भिडियो छ, हाँसकै कुरा छ, त्यहाँ पनि
यसमा साउन्ड पनि थियो सर?
अलिअलि छ, अरू साउन्ड छैन।
ए हजुर।
ल हेर्नु, यहाँ एउटा हाँसको माउ चाहिँ सट्टै पारिपट्टि तर्यो, अनि ऊ पारिपट्टि तरेर बसेर हेरिरह्यो आफ्ना ती चल्लाहरू पानीमा बग्दै गए बग्दै गए, सङ्घर्ष गर्दै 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 गए, तर अन्त्य त जम्मै तरे, पारिपट्टि जम्मै तरे। यति कुरा देखाइसकेपछि विद्यार्थीले यति धेरै कुरा खेलाउँछन् नि मस्तिष्कमा, त्यो खेलाएर नै उनीहरूले कथा लेख्न सक्छन्। एउटै परिकल्पना हुनुपर्छ भन्ने छैन, विभिन्न तरिकाले विभिन्न परिकल्पना गरेर उनीहरूले कथा निर्माण गर्न सक्छन्। त्यो कुरा चाहिँ यो भिडियोले सङ्केत गरेको छ। भने अब हामी परीक्षामा सोधिने चाहिँ यस्तो छ नि त, परीक्षामा सोधिने चाहिँ बुँदाका आधारमा हो। अब यो बुँदाका आधारमा पनि लेख्न लाउने तीन तरिका भयो। एउटा तरिका चित्र देखाएर, अर्को तरिका भिडियो देखाएर, अर्को तरिका बुँदाहरू दिएर। एउटा सानो बाँसे पुल अनि घमण्डी भेडो र बलियो बाख्राको पुलमा भेट भएको, यो कुरालाई बुँदा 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 बुँदामा दिएको छ। अब यसको शीर्षकीकरण गर्ने, यसलाई तीन खण्डमा आदि मध्य र अन्त्यमा व्यवस्थापन गर्ने, यी कुराहरूलाई हामीले सिकाइदियौँ भने अनुकरणात्मक सिकाइ पनि हुन्छ र कथा सिर्जना पनि हुन्छ। मैले यहाँ कथा लेखनका लागि अथवा कथा लेखनका लागि मात्रै नभएर कथा शिक्षणका लागि, एउटा कथा शिक्षण गर्नका लागि हाम्रो भूमिका कति, मातृ सामग्रीको भूमिका कति, यी सबै कुरालाई मैले यतिमा प्रस्तुत गरेँ। अब एउटा कक्षाको एउटा मात्रै त्यो स्थिति थियो भने त्यो समग्र भिडियो नै हेर्न पाइन्थ्यो, तर यो समग्र भिडियो हेर्नु हाम्रो यहाँको उद्देश्य होइन। यहाँको उद्देश्य त कसरी प्रयोग गर्ने भन्ने कुरा हो। त्यसैले यहाँहरूले त्यसलाई जसरी पनि प्रयोग गर्न सक्नुहुन्छ कक्षा कोठामा, तर हाम्रो उद्देश्य यति मात्रै हो, आफूले चाहिँ केही नगरेर सम्पूर्ण विद्यार्थीलाई मात्रै छोडिदिने चाहिँ त्यो शिक्षकको निष्क्रियताका लागि चाहिँ यी सामग्रीहरू बनाइएका होइनन्। शिक्षकलाई अझै सक्रिय बनाउनका लागि र शिक्षकलाई अब अहिले यहाँ देखिराख्नु भएको छ नि, म यहाँ प्रस्तुत गरेको बेलामा पनि म सिकिरहेको छु। कोही बेलामा भिडियो अड्किराखेको छ, कोही बेलामा स्क्रिन सेयर गर्न जानिएको छैन, कोही बेलामा यता गरो उता भइरहेको छैन। अब मैले चाहिँ म चाहिँ सारा संसार जान्ने मान्छे, अनि मैले यो जानिनँ भनेर खिन्न भनेर यसैलाई छोडेर हिँड्ने कि मैले यसमा सिक्ने, यो महत्त्वपूर्ण कुरा हो। त्यसैले हामीले पटक पटक अघिको भिडियोले त्यही देखाउँछ, ती बच्चाहरू दुई तीनचोटि बगे पनि ती चल्लाहरू पारी तरेरै छोडेका छन्। अस्तिको चोटि मलाई यो दुईतिरको स्क्रिन सेयर गर्न जति गाह्रो परेको थियो, यो चोटि अलि सजिलो भयो, अब अर्कोचोटि झन् सजिलो हुन्छ। हामी कक्षा कोठामा पनि प्रविधिलाई त्यसरी नै प्रयोग गर्दै जानेछौँ। त्यसैले यो दोस्रो श्रृङ्खला मैले अलिकति समय अगाडि राखेको, हाम्रो प्रमुख अतिथिज्यू हुनुहुन्छ। दोस्रो श्रृङ्खलामा हामीले दोस्रो पाठको सन्दर्भमा कुराकानी गऱ्यौँ। अब तेस्रो श्रृङ्खलामा हामी थप अरू कुराहरू पनि गर्छौँ र प्रत्येकमा योचोटि अघिल्लोमा कविता शिक्षणको कुरा गरेको थिएँ, यसमा कथा शिक्षण भयो, अर्कोमा हामी निबन्ध शिक्षणको कुरा गरौँला, अर्कोमा हामी जीवनी शिक्षणको गरौँला, अनि हामी व्याकरणका पनि छुट्टै व्याकरणका पनि शब्द भण्डारका पनि कुनैमा सिर्जनात्मक रचनाको मात्रै पनि कुरा गरौँला। यो श्रृङ्खला हाम्रो निरन्तर चलिरहन्छ। यहाँहरूको साथ सहयोग रहिरहोस् र मातृ नेपालले अघि पनि सङ्केत गरिसक्नु भएको छ मनोज सरले। मनोज सर र मिताली म्याम मात्रै नभएर मातृ नेपालको सिङ्गो टिम, त्यहाँ धेरै ठुलो समूह छ, सिङ्गो टिम यो नेपाली भाषालाई कसरी विशिष्ट बनाउने, कसरी राम्रो बनाउने भनेर लागि परिराख्नु भएको छ। त्यसमा मैले पनि अलिकति निर्देशनको साथ दिएको छु र उहाँहरूलाई यसो गरौँ यसो गरौँ भन्ने कुरामा मैले साथ दिइरहेको छु। धेरै लेखकहरूको साथ सहयोग छ, यहाँहरूले देखिराख्नु भएको छ। हरेक अङ्कमा कोही न कोही यहाँहरूले देख्नुहुन्छ। दिनेश राज पन्तहरू, माया ठकुरीहरू जस्ता, ध्रुवचन्द्र गौतम जस्ता व्यक्तित्वहरू समेत मातृ नेपालको भिडियोमा जोडिएर त्यसको यथार्थ के हो भनेर जानकारी दिइराख्नु भएको छ। भनेपछि नेपाली भाषा साहित्यका लागि केही गर्नुपर्छ, शिक्षामा सुधार गर्नुपर्छ भनेर उहाँहरूले जुन सपना देख्नुभयो त्यो सपनाका लागि हामी खालि सहयोगी मात्रै बन्न सक्यौँ भने पनि हाम्रो नेपाली भाषाको शिक्षण राम्रो हुनेछ भन्ने कुरामा मैले चाहिँ विश्वास लिएको छु। त्यसैले अभ्यासलाई निरन्तरता दिउँ, प्रविधि मैत्री बनाऊँ यसलाई र व्याख्यानमुखी अवस्थाबाट बचाउँ। विद्यार्थी नै खेलुन् त्यो भित्र। हामीले प्रविधि चलाउन जानेनौँ भने विद्यार्थीसँग सिकेर केही पनि बिग्रिँदैन, विद्यार्थीले सिकाइदिन्छन्, उनीहरूसँग पनि सिकौँ अनि यसलाई प्रविधि मैत्री बनाऊँ। यही कुरा राख्दै र हार्दिक शुभकामना सहित धन्यवाद ज्ञापन गर्दै अब मै जोडेर जान्छु। अब म यो साकार सपनाका लेखक, नेपाली साहित्यका विशिष्ट व्यक्तित्व अघि रूपेन्द्र प्रभावीज्यूले भनिसक्नु भएको छ। उहाँका कथाका, निबन्धका कृतिहरू, व्याकरणका कृतिहरू, अनुसन्धानका कृतिहरू धेरै प्रकाशित छन्। उहाँले गुरुकुल शिक्षा पद्धति र आधुनिक शिक्षा पद्धतिको बीचको तुलनात्मक अध्ययनमा नै उहाँले विद्यावारिधि गर्नुभएको छ। भनेपछि गुरुकुलमा कस्तो पढाइ हुन्थ्यो, आज कस्तो पढाइ हुन्छ सम्म पनि उहाँले बुझ्नु भएको छ र विश्वका धेरैभन्दा धेरै पाठ्यक्रमहरूको अध्ययन गरेर नेपाली पाठ्यक्रमलाई व्यवस्थित गर्ने कुरामा उहाँ लागि परेको व्यक्तित्व हो। त्यसैले पाठ्यक्रम पनि बुझ्नु, भाषा पनि बुझ्नु र सिर्जना पनि गर्नु, यो चौतर्फी व्यक्तित्व कमै व्यक्तिमा मात्रै हुन्छ। त्यस्ता व्यक्तित्व गणेश भट्टराई आज हामीले पाएका छौँ। त्यसैले अब म सरलाई छोटो समयमा आफूले रचना गरेको साकार सपना कथाका बारेमा हाम्रा सातै प्रदेशबाट जोडिनुभएका शिक्षक साथीहरूलाई यथार्थ जानकारी गराइदिनु हुन अनुरोध गर्दछु र मेरो प्रस्तुति म यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।
धन्यवाद देवी सर। मेरो आवाज सुनिएको छ कि छैन?
सुनेको छ सर।
देवी सरले ठुलो भारी बोकाइदिनु भयो, म यति भारी बोक्न त सक्दिनँ होला, तर आफूले लेखेको कथाको बारेमा अलिकति। पाठ्यक्रम विकास केन्द्रमा धेरै वर्ष बसेर काम गर्दाखेरि केही कुरा सिकेका कुराहरू पनि गर्छु, यो किन राखिएको हुन्छ भनेर। सुरुमा देवी सरले गुरु कविता सुनाउनु भयो। यसको एउटा ऐतिहासिक पृष्ठभूमि छ। हामी गुरुहरू हौँ पढाउने, तर हामी कुनै समयमा पढाउने ठाउँमा पनि अलिक गुरु भनेर हेपिएका थियौँ। त्यो हेपिएको मानसिकताबाट अगाडि बढ्नको लागि हामीले सल्लाह गरेर देवी सरको गुरु कवितालाई पाठ्यक्रममा समावेश गरेका थियौँ राम्रो कविताको रूपमा। त्यो कविता पढाउने देशभरिका शिक्षकहरूले जब पढाउनु भयो अनि गुरुको मर्यादा चाहिँ अलिक माथि पुगेको अनुभूति भएको छ। गुरुलाई मैले पनि नमन गरेँ। अब म आज धेरै कुरा त गर्न सक्दिनँ होला, थोरै थोरै कुरा गर्छु। यो साकार सपना कथाको बारेमा कुरा गर्छु। पाठ्यक्रममा ऐतिहासिक कथा राख्नुको उद्देश्य चाहिँ के हो भने विद्यार्थीहरूलाई साहित्यका माध्यमबाट इतिहासका विषयवस्तु पनि सिकाउनु भन्ने एउटा उद्देश्य पाठ्यक्रमभित्र राखिएको। इतिहास निरस हुन्छ भन्छन् र विद्यार्थीहरूले पढ्न रुचाउँदैनन्, तर साहित्यका माध्यमबाट लिएर गयो भने इतिहास पढ्न सक्छन् र इतिहासलाई प्रस्तुत गर्ने राम्रो माध्यम कथा हुन्छ भनेर राखिएको थियो। मैले पनि एउटा कथा लेखेको थिएँ। म पाठ्यक्रम विकास केन्द्रबाट अन्यत्र सरुवा भइसकेपछि यो पुस्तकका लेखकहरूले भेट्नुभएछ र यो कथा राख्नुभएछ। अलिक पछि मात्रै मेरो कथा पाठ्यक्रममा समावेश भयो भन्ने कुरा मैले थाहा पाएँ।
र त्यसमा केही कुरा मलाई सोध्नु भएको थियो, मैले त्यसलाई स्पष्टीकरण पनि दिएको थिएँ, यस्तो बनाउन खोज्या हो, यसरी लेख्न खोजिएको हो भनेर। वास्तवमा यो कथामा एउटा इतिहासको एउटा पाटोलाई उजागर गर्न खोजिएको हो, सानो पाटो। यो चाहिँ विक्रम सम्वत 1824 कार्तिक 24 गते सिन्धुलीमा एउटा युद्ध भयो, जुन युद्ध नेपालीको लागि कहिल्यै पनि बिर्सन नसकिने युद्ध भयो र त्यो चाहिँ बलले भन्दा बुद्धिले जितेको युद्ध थियो। त्यो युद्धलाई आधार बनाएर मैले इतिहासको पनि सामान्य विद्यार्थी भएको कारणले मैले यसलाई कथा बनाएँ। कथामा एउटा आख्यान हुन्छ, आख्यान त भर्नु परिहाल्छ। देवी सरले अघि नै भन्नुभयो, उहाँ विद्वान हुनुहुन्छ, कथा कसरी लेखिन्छ भन्ने बारेमा यसका आख्यानका, कथानकका, पात्रका अरू कुरा मैले गर्नु परेन। तर यहाँभित्र पाठ्यक्रमले अपेक्षा गरेको छ कथा पढ्दै जाँदाखेरि अनुमान आवश्यक हुन्छ भनेर। त्यो अनुमानलाई पाठ्यक्रमले तिनवटा अनुमान भनेको छ, एउटा पूर्वानुमान, एउटा पश्चानुमान, एउटा तत्काल गरिने त्वरित अनुमान भन्ने हुन्छ संस्कृतमा। ती अनुमानका माध्यमबाट विद्यार्थीले सिक्न सक्छन् भन्ने कुरा चाहिँ पाठ्यक्रममा समावेश गर्न खोजिएको छ। र यहाँ चाहिँ अब पृथ्वीनारायण शाहले एकीकरण अभियानलाई हुन त यसमा विभिन्न विवाद, विभिन्न तर्क बहस गर्न सकिन्छ, म त्यतातिर जाँदिनँ। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने क्रममा जब किर्तिपुरमाथि पटक पटक युद्ध गरेर विजय प्राप्त भयो, त्यस पछाडि दहचोकलाई आफ्नो अस्थायी एउटा स्टेसन बनाएर, आधार बनाएर वरिपरिका गाउँहरू या त्यतिखेरको मणिखोकोट भन्ने, लुटीकोट भन्ने, यी काठमाडौँका बालाजु क्षेत्रका नजिकै र अहिले चाहिँ आसपासमा, बालाजुका आसपासमा यी नाम परिवर्तन भएका छन् अहिले। ती गाउँहरू जित्दै जाँदाखेरि उपत्यकामा एउटा त्रास मचियो। जयप्रकाश मल्ल चाहिँ त्रसित बने त्यो बेलामा। र अब उपत्यकामा पृथ्वीनारायण शाह आउन लागे भनेपछि डर भयो। त्यो डरबाट बच्नको लागि उपत्यकाका तिनैवटा राज्यका राजाहरूलाई पशुपति नजिकमा, गुहेश्वरी नजिकमा बोलाएर धर्म भाकियो भन्ने एउटा कुरा राखेको छु मैले। यो धर्म भाग्ने भन्ने कुरा के हो भने त्यतिखेर धर्मका नाममा प्रतिबद्धता जाहेर गरेर अगाडि बढ्ने चलन थियो, अलि अगाडिको कुरा भयो। तर यो कथामा जुन उनीहरूले प्रतिबद्धता गरे, हामी सबै मिलेर पृथ्वीनारायण शाहलाई रोक्नुपर्छ भनेर, त्यो सफल भएन। त्यसकारण कहिलेकाहीँ धर्मका नाममा गरिएका प्रतिबद्धताहरू यो मान्छेको विश्वास मात्रै हो, त्यसमा पुरा हुँदैनन् भन्ने कुरा विद्यार्थीलाई सिकाउनु पनि पर्छ कोही बेला। त्यो सिकाउनको लागि सुरुमा यो प्रसङ्ग मैले राखेको हुँ। इतिहासका विषयलाई कथाकारले अलिकति कथाकारिता भर्छ। यसमा आएका पात्रहरू, यसमा आएका ठाउँका नामहरू, यसमा आएका मितिहरू, यसमा आएका सङ्ख्याहरू सबै इतिहाससँग मिल्दा छन्। तर कतिपय कुरा चाहिँ अब अङ्ग्रेजसँग बोल्दा नेपालीले कसरी बोल्यो होला भनेर राखिएका संवादहरू चाहिँ लेखकले कल्पना गरेका, परिकल्पना गरेर राखिएका कुरा हुन्, त्यहाँ त्यसरी नबोलेको हुनसक्छ। त्यो चाहिँ कथाकारिताको अंश हो। त्यो बेलामा केपुचिन पादरी उपत्यकामा बसिरहेका थिए। यिनीहरूको उद्देश्य थियो नेपालको सबै सूचना चाहिँ अङ्ग्रेजलाई पुर्याउनु र बिस्तारै नेपाललाई आफ्नो हातमा लिनु भन्ने थियो, त्यसलाई रोक्नु थियो। त्यो रोक्नको लागि पृथ्वीनारायण शाहले बाहिर बाहिर काम गरिरहेका थिए। उनको कुटनीति चाहिँ आफूसँग बल नभए बुद्धिले जित्ने, हतियार नभए चाहिँ अरू कुराले जित्ने, सङ्गठनले जित्ने भन्ने खालको कुटनीति थियो। त्यो कुटनीति पृथ्वीनारायण शाहले प्रयोग गरिरहेका थिए भने यता उपत्यकामा चाहिँ पृथ्वीनारायण शाह आउन लागे, गोर्खा राज्य आउन लाग्यो भनिसकेपछि उपत्यकाका राजाहरूले सल्लाह गरेर अङ्ग्रेजसँग चाहिँ सहयोग माग्न भनेर यहाँबाट दूत पठाएका थिए। दूत गए त्यहाँ। यसमा मैले अर्को कुरा देखाउन खोजेको छु। यहाँ अङ्ग्रेजले एउटा अपहेलनापूर्ण भाषा यहाँ प्रयोग गरेको छ, जाओ तिमीहरूको राजालाई चाहिँ सहयोग आउँछ भनेर सुनाइदेऊ भनेको छ दूतलाई। त्यो भनेको अङ्ग्रेजले हामीलाई हेपिरहेको थियो भन्ने कुरा यसबाट देखाउन खोजेको, त्यसमा हुँदैन, त्यसमा मातृभूमिप्रतिको मोह निस्किन्छ भन्ने कुरा। अर्को यहाँ चाहिँ अङ्ग्रेजलाई बाटो देखाउने मान्छे स्वयं नेपाली देखाइएको छ कथाभित्र, वास्तविकता पनि हो। पैसामा बिकेको कारणले गर्दाखेरि हामीले चाहिँ मातृभूमिप्रतिको ममतालाई लत्याएको कारणले गर्दा हामीले धेरै ठाउँ हारेका छौँ। त्यो हार्नु हुँदैन भनेर विद्यार्थीलाई सिकाउनु पर्छ, यो कथाको माध्यमबाट जाओस् भन्ने एउटा कुरा हो यो। अर्को कुरा चाहिँ के हो भने युद्ध कलाको प्रयोग यसभित्र प्रयोग गरिएको छ, जहाँ पृथ्वीनारायण शाहसँग हतियार छैनन्, थोरै हतियार छन्, अङ्ग्रेज शक्तिशाली छ, धेरै हतियार भएको छ, तर शक्तिशाली र योद्धाहरूलाई चाहिँ थोरै हतियार भएको पृथ्वीनारायण शाहले कसरी जिते भन्ने कुरामा यहाँ अलिकति रोचक प्रसङ्ग, अलिकति वास्तविकता र अलिकति कथाकारिता जोडिएको छ। यो के हो भने वंशु गुरुङ भन्ने एकजना व्यक्तिलाई यहाँ, उहाँ वास्तविक मान्छे हो, तर उहाँ सेना होइन, उहाँ चाहिँ सिकारी हो वास्तवमा भन्ने हो भने। उहाँलाई पठाइएको थियो युद्धमा र उहाँले चाहिँ गएर त्यहाँका अर्ना पक्रेर अर्नालाई मादक पदार्थ खुवाएर तिनै अर्नालाई प्रयोग गरेर अर्नाका सिङमा चाहिँ पुल्ठो बाँधेर रातितिर छोडिदिएर अङ्ग्रेजहरूलाई धपाएको थियो। यो प्रसङ्गलाई यहाँ मैले राखेको छु भने अर्को कुरा मकवानपुर राज्यमा शत्रुबाट बच्नको लागि एउटा राम्रो प्रयोग गरिएको थियो।
त्यो के हो भने बारीका काल्लाहरूमा, बाटाका छेउछाउमा सिस्नु रोप्ने, काँडा रोप्ने र शत्रुलाई भित्र पस्न अप्ठ्यारो पार्ने चलन थियो। यहाँ चाहिँ त्यही सिस्नु रोपिएको ठाउँमा अङ्ग्रेजहरू चाहिँ पुगे। अङ्ग्रेजहरूले वास्तविकता थाहा पाएनन् र सिस्नुले पोल्यो, अरिङ्गालले टोक्यो, अनि अर्नाले पनि युद्ध गर्यो, मान्छेले पनि युद्ध गरेर जितियो भन्ने एउटा प्रसङ्गलाई यसमा राखेको छु। यसमा विद्यार्थीहरूले कल्पना गर्न सक्छन्, अब अर्नाले पनि युद्ध गर्छ, सिस्नुले पनि युद्ध गर्छ भनेको त्यो परिवेश मिल्यो भनेदेखि युद्ध जित्नको लागि हतियार मात्रै होइनन्, अरू पशु पक्षी बोट बिरुवाले पनि सहयोग गरिरहेका हुन्छन् भन्ने कुरा यसमा देखाउन खोजिएको छ। अर्को मैले राख्न खोजेको के भने शत्रुका कमजोरी पहिचान गरियो भने आफूले जित्न सकिन्छ र शत्रुका कमजोरी पहिचान गरियो भने शत्रुबाट बच्न पनि सकिन्छ। यो मान्छेले प्रयोग गर्नुपर्ने बुद्धि हो। बुद्धिको विजय चाहिँ हुन सक्छ, सबभन्दा ठुलो बुद्धि नै हो। शक्तिको विजय चाहिँ क्षणिक हुन्छ भन्ने कुरा देखाउन खोजिएको। यहाँ चाहिँ के छ भने अङ्ग्रेजको प्रसङ्गमा कप्तान किनलक र हियर्से यिनीहरू नेतृत्व गर्ने मान्छे हुन्। उनीहरूले भरियालाई बन्दुक सन्दुक बोकाएर पछि पछि भरिया आए, अघि अघि उनीहरू आए। वंशु गुरुङहरूले बिचैमा चाहिँ अगाडि आइसकेका सैनिक अफिसरहरू र पछाडि बसेका भरियाहरूलाई बिचमा रोकेर युद्ध गरेका थिए र ती हतियार आफूले लिएर आउन पनि सफल भएका थिए। युद्ध गरेको भए सायद नेपालीको जित हुँदैन थियो, तर युद्ध नगरिकन, ठुलो युद्ध नगरिकन जित भयो, बुद्धिले उनीहरूले जिते भन्ने यो विषयवस्तु विद्यार्थीलाई दिनुपर्छ र आफूसँग भएको क्षमतालाई प्रयोग गर्न पनि सिक्नुपर्छ, इतिहास पढेर पाठ सिक्नुपर्छ भन्ने एउटा आधारलाई मैले कथामा प्रयोग गर्न खोजेँ। अब यहाँ के छ भने यहाँभित्र चाहिँ हामी पढाउँछौँ, तर यो कथाले अपेक्षा गरेको चाहिँ सिकाउनुपर्छ भन्ने हो, सिकाइको योजना बनाउनुपर्छ भन्ने हो। र सिकाइका चरणहरू चाहिँ दुई तिनवटा चरण हुन्छन्। सबभन्दा पहिलो चरण भनेको विषयवस्तु सिकाउने कुरा हो। ऐतिहासिक कथामा विषयवस्तु पनि सिकाउनुपर्छ। दोस्रो चरणमा भनेको विद्यार्थीलाई तर्क गर्न सिकाउनुपर्छ। अघि प्राध्यापक डाक्टर देवी सरले भन्नुभयो किन कसरी भन्ने कुराहरू। यहाँ किन कसरी भनेर विद्यार्थीले प्रश्न गर्ने थुप्रै ठाउँ मैले राख्न खोजेको छु, जसले जीवन जगतलाई जोड्छ, वास्तविकतालाई जोड्छ। यो दोस्रो चरणको सिकाइ हुन्छ। र तेस्रो चरणको सिकाइ चाहिँ यो समग्र युद्धमा के भयो, कप्तान किनलक उपत्यकाका राजाहरूलाई सहयोग गर्न आएको थियो। त्यो थाहा पाएर पृथ्वीनारायण शाहले बिचैमा आफ्ना केही सेनाहरू र युद्धको जानकार व्यक्तिहरूलाई पठाएर बिचैमा तिनीहरूलाई रोकेर उपत्यकामा प्रवेश गर्न दिएनन्। उपत्यकामा प्रवेश गर्न दिएको भएदेखि पृथ्वीनारायण शाहमाथि पनि आक्रमण हुन सक्थ्यो, शक्तिशाली थियो। देशलाई बचाउन र एकीकरण गर्नको लागि पृथ्वीनारायण शाहले सोचेको उद्देश्य पुरा हुँदैन थियो, त्यो सपना पुरा हुँदैन थियो। त्यसैले सपना पुरा गर्नको लागि उपत्यकाका राजाहरूले थाहै नपाइकन बिचैमा गएर सिन्धुली गढीमा पृथ्वीनारायण शाहले रोकिदिए र उनीहरूलाई धपाइसकेपछि उपत्यका विजय गर्न सजिलो भयो भन्ने यो कुरा, यो प्रक्रिया चाहिँ तेस्रो चरणको सिकाइ हो, जसबाट विद्यार्थीले अनुमान गरेर अनि सिकाइको प्रक्रियाहरू आफूले ग्रहण गर्न सक्ने स्थिति हुन्छ र यसले सृजनात्मकतालाई ठाउँ दिन सक्छ। त्यसलाई प्रयोग गर्ने कथामा खोजिएको छ। वास्तवमा भन्ने हो भने विद्यार्थीले विषयवस्तुप्रति अनुमान गरून् र प्रतिक्रिया जनाउन्। यसबाट चाहिँ विद्यार्थीहरूमा बोध क्षमता विकास होस् भनेको आर्थिक क्षमता विकास होस् भन्ने उद्देश्य छ। अर्थ जानुन्, कुनै शब्दको अर्थ मात्रै होइन, त्यो सन्दर्भको, परिवेशको सबै कुराको अर्थ विद्यार्थीले जानेर सिकुन् भन्ने एउटा कुरा। र अर्को विद्यार्थीको अभिव्यक्ति क्षमता, जुन प्रस्तुतिकरण क्षमता भनेर पनि भाषामा भन्ने गरिन्छ, बोलेर लेखेर अरू तरिकाले प्रस्तुत गरून् भन्ने यो क्षमता देखाउनका लागि मैले यो कथामा विषयवस्तु चयन गरेको हो। यसमा भएका पात्रहरू सबै वास्तविक हुन्, घटनाहरू सबै वास्तविक हुन् र केही कुराहरू चाहिँ मैले कथालाई राम्रो बनाउनको लागि, जस्तो काहीँ चाहिँ पानीको ग्लास राख्दै भन्यो भनेको छ, काहीँ पानीको सुर्की लिँदैखेरि बोल्यो भन्दै भनेको छ, काहीँ ढक्क ग्लास राख्यो भन्ने कुराहरू गरेको छ। विद्यार्थीले सोध्न सक्छन्, एउटा नेपाली बुझ्ने मान्छे त्यो अङ्ग्रेजी बुझ्नेसँग कसरी गएर बोल्यो होला, संवाद कसरी भयो होला, नेपाली बुझ्यो भनेर सरहरूलाई म्याडमहरूलाई सोध्न सक्छन्। तर यहाँ अर्को के भनेको छ भने उसको सेक्रेटरीले सबै कुरा बुझाइदियो, उसले पत्र बुझेन, उसले संवाद बुझेन, तर सेक्रेटरीले बुझाइदियो अनि बुझ्यो भन्ने कुरा चाहिँ त्यहाँ मान्छे बुझाउनेहरू हुन्छन् यस्तोमा। र युद्ध गर्न जसले योजना बनाइरहेको छ उनीहरूले विभिन्न ठाउँबाट सूचना लिइरहेका हुन्छन् भन्ने विद्यार्थीले बुझ्न सक्छन्। मैले एउटा वास्तविकतालाई प्रयोग गरेको छु। त्यहाँबाट आउन 96 कोष लाग्छ, 11 ठाउँमा बस्नुपर्छ, 11 दिनमा पुगिन्छ भन्ने यी कुराहरू, उपत्यकामा यति छन् गोर्खालीहरू, यति लिएर गयो भने हामीले जित्न सक्छौँ भन्ने कुरा चाहिँ इतिहासले जे कुरा भनेको छ त्यही कुरालाई कथामा ल्याएर राख्ने प्रयास गरेको छु। र उद्देश्य के थियो भने यो कथा पाठ्यक्रममै पर्छ भन्ने त मेरो अपेक्षा थिएन, यो अन्तै प्रकाशन भएको कथा थियो। तर काहीँ कतै विद्यार्थीहरूले थाहा पाए भने ऐतिहासिक कथाको एउटा सन्दर्भ उनीहरूले थाहा पाउन सक्छन्, बुझ्न सक्छन् भनेर केही कथाहरू मैले ऐतिहासिक कथा लेखेको थिएँ, त्यसमा एउटा यो प्रसङ्ग राखेको थिएँ। भाग्यवश यो कथा चाहिँ पाठ्यक्रममा समावेश भयो र त्यसैभरि अहिले सातै प्रदेशका शिक्षक साथीहरू यहाँ 400-500 शिक्षक साथीहरू हुनुहुन्छ, लाखौँ विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूले यो पढ्न पाउनुभयो। सबैको माझमा मैले लेखेको एउटा रचनालाई पुर्याउन पाएँ र आज चाहिँ यो प्रविधि मैत्री शिक्षक समाज अनि मातृ संस्था प्राध्यापक डाक्टर देवी सर र लगायत यहाँ सम्पूर्ण उपस्थित हुनुभएका विशिष्ट गुरुहरू, तपाईँहरूको माध्यमबाट मैले मेरा कुरा पनि केही राख्न पाएँ। समय धेरै छैन होला, मैले थोरै कुरा राखेँ। पटक पटकमा आउन सक्छु, यो ठाउँमा माया लाग्छ। हामीले कोभिडको बेलादेखि यहाँभित्र पसेर धेरै कुरा गरेका छौँ। मौका मिल्यो भने फेरि अरू कार्यक्रमहरूमा पनि, अस्तिको कार्यक्रम मैले जोडिएर सुनेको थिएँ, आज प्रत्यक्ष रूपमा तपाईँहरूसँग गफगाफ गर्ने मौका मिल्यो। यो अवसर दिनुभएकोमा सबैलाई नमन गर्छु। मेरा केही कुरा सुनाउन पाएँ, सुनिदिनु भयो गुरुहरूले, तपाईँहरूलाई पनि नमन गर्छु। प्राध्यापक डाक्टर देवी सर, हजुरलाई धेरै धेरै धन्यवाद, नमन गरेँ। मेरो कुरा यही टुङ्ग्याउँछु।
धन्यवाद डाक्टर गणेश सर, साकार सपना कथा यति रोचक ढङ्गले व्याख्या गर्नुभएकोमा फेरि पनि धेरै धेरै धन्यवाद। र धन्यवाद देवी सरलाई। देवी सरको आजको यो प्रशिक्षणपछि कसरी प्रविधिको प्रयोग गरेर शिक्षण गर्न सकिन्छ र आफूलाई प्रविधि मैत्री बनाउन सकिन्छ भन्ने बारेमा यहाँ उपस्थित धेरै शिक्षकहरूलाई जानकारी भयो होला भन्ने विश्वास हामीले राखेका छौँ। कार्यक्रमको अन्त्यतिर जानुभन्दा अगाडि म हजुरहरूबाट यो प्रशिक्षणको बारे, मातृ नेपालको शैक्षिक सामग्रीको बारेमा चाहिँ प्रतिक्रिया लिन चाहेँ। माया गेवाली म्याम, हजुरले यो प्रशिक्षण र मातृ नेपालको शैक्षिक सामग्री बारे केही प्रतिक्रिया दिन सक्नुहुन्छ हामीलाई?
कठिन लाग्यो।
म्याम म्युटमा होइन्छ।
उहाँलाई अनुमति दिनु पर्ला।
हस्, अनुमति दिएँ।
कोर्स दिनु त।
धन्यवाद म्याम। मैले चाहिँ यो चाहिँ मातृ शिशु उसको कार्यक्रम एकदमै प्रभावकारी ठानेको छु र मेरो विद्यालयमा पनि यसै गरी नै पढाइ भएको छ। यही मातृ शिशु नै यो प्रयोग गरेर हामीले पढाइराखेका छौँ। यसको लागि मैले धेरै बोलिरहनु पनि नपर्ला अनि त्यही भिडियोहरू सबै कुराहरूले देवी सरले नै जानकारी दिनुभयो। एकदमै प्रभावकारी लाग्यो हामीलाई पनि। हामीले 8, 9, 10 नाम 8, 9, 10लाई चाहिँ यही माध्यमबाटै पढाइराखेका छौँ। त्यसैले मैले धेरै बोलिरहनु भन्दा नि एकदमै प्रभावकारी लाग्यो, एकदमै उपयुक्त लाग्यो मलाई। धन्यवाद म्याम।
धेरै धेरै धन्यवाद म्याम। म रत्न विरय घिमिरे सरको पनि प्रतिक्रिया लिन चाहेँ। सर, म हजुरलाई अनुमति दिइहालेँ।
नमस्कार सबैजनालाई।
नमस्ते सर।
म प्राध्यापक डाक्टर देवी नेपाल सरसँग धेरै अगाडिदेखि धेरै विषयमा सहकार्य गर्दै आएको छु र यो अहिले यो मातृ नेपालले तयार गरेका सामग्रीहरूको विषयमा जुन उहाँको प्रशिक्षण छ त्यसलाई पनि हामीले दुईवटा कक्षाहरू सञ्चालन गरेर त्यसलाई सुनिरहेको छु र यो सामग्रीहरू प्राप्त गरेर विद्यालयमा प्रयोग गर्न चाहिँ बाँकी छ। मेरो चाहिँ मलाई एकदम प्रभावकारी लागिरहेको छ। यहाँ सिकेको सन्दर्भमा केही सामग्रीहरू आफैले तयारी गरेर मैले प्रयोग गरिरहेको अवस्था छ र पछि यो सामग्रीहरू पाइयो भनेदेखि विद्यालयमा लगेर प्रयोग गरेर हामीले जुन ढङ्गले शिक्षण गर्दै आइरहेका थियौँ त्यसलाई सुधार गर्नका लागि एकदमै प्रभावकारी छ। र ललितपुर जिल्लामा हामी चाहिँ नेपाली विषयका शिक्षकहरू बार बेला बसेर यस्ता विषयमा छलफल पनि गरिरहने भएको हुनाले ती सामग्रीहरू सङ्कलन गरेर पनि हामी छलफल गरेर अगाडि बढ्न सक्छौँ। यो एकदमै प्रभावकारी छ। यो कार्यक्रम निरन्तर रहोस् र यसलाई अझ थप उचाइमा पुर्याउन हाम्रो तर्फबाट केही सहयोग आवश्यक हुन्छ भने पनि हामी सहयोग गर्न तयार छौँ। यो चाहिँ डाक्टर देवी नेपाल मार्फत यहाँहरूले लिन पनि सक्नुहुनेछ। धन्यवाद।
धन्यवाद सर। म हाम्रो कृष्ण भण्डारी सरसँग पनि प्रतिक्रिया।
म्याडम कृष्ण भण्डारी।
कृष्ण भण्डारी, सरी, कृष्ण भण्डारी म्याडमसँग पनि प्रतिक्रिया लिन चाहेँ। म अनुमति दिइहालेँ हजुर।
नमस्ते यहाँहरू सबैलाई। सबैभन्दा धेरै त मलाई के खुसी लाग्यो भने गणेश सर, देवी सरलाई मैले तानसेनमा चाहिँ एकैचोटि उहाँहरूको चाहिँ कुराहरू सुन्ने अवसर पाएको थिएँ। मन्त्रमुग्ध बनाउनु भएको थियो उहाँहरूको कुराले मात्रै। अहिले चाहिँ उहाँले गणेश सरले पढाउनु भएको, लेख्नु भएको कथा नै पढाउन पाउँदाखेरि एकदम खुसी पनि लागिरहेको थियो मलाई। मैले कोर्स हेर्ने बित्तिकै नै 8 क्लासको अहिलेबाट सुरु गरेको थिएँ, हेर्ने बित्तिकै नै मलाई एकदम खुसी लागेको थियो। आज कुराहरू पनि सुन्न पाइयो। अनि हाम्रो देवी सर त गुरु, मैले गुरु मान्छु। छन्द कविता मैले उहाँको सबै हेरिरहेको छु, गरिरहेको छु। अनि यो अहिलेको चाहिँ जुन हाम्रो यो दुईवटा सेसन भयो, त्यसमा मैले दुईवटैमा सहभागी भएँ। तर हाम्रो यति बेला चाहिँ बर्खा बिदाको कारणले गर्दा स्कुल बिदा छ। त्यो सुरु भएदेखि नै स्कुल जाने र पढाउने चाहिँ गर्न त पाइएको छैन। तर मलाई एकदमै राम्रो लाग्यो यो हेर्दाखेरि। कविताको देखाउनु भयो पहिलो क्लासमा र अहिले चाहिँ कथाको देखाउनु भयो। सबै हेर्दाखेरिमा एकदमै राम्रो र प्रभावकारी हुने चाहिँ मैले महसुस गरेको छु। अब क्लास खुलिसकेपछि हाम्रो 17 गतेबाट खुल्छ। अनि त्यो खुलिसकेपछि मैले यसको मेटेरियल्सहरू त आइपुगेको छैन। अनि स्कुलको लेटर प्याडमा चाहिँ यसो निवेदन चाहिँ गर्नुपर्छ भन्नुभएको थियो सरले। स्कुल नगएको कारणले गर्दा म अलिकति बाहिर पनि भएको हुनाले अनि त्यो चाहिँ गर्न सकेको छैन। अनि त्यहाँबाट निवेदन गरेपछि मात्रै आउने होला भन्ने मैले बुझेँ र त्यो आइसकेपछि, मेटेरियल आइसकेपछि मैले यसलाई चाहिँ फलो पक्कै गर्छु स्कुलमा। मलाई एकदमै राम्रो लागेको छ र गुरुहरूप्रति फेरि पनि मेरो नमन छ, हार्दिक नमन छ र सम्पूर्णलाई धन्यवाद छ। रूपेन्द्र सरलाई पनि आज देख्न पाइयो, खुसी लाग्यो। र यो कोर्सको बारेमा त यो अहिले तयार गरेको जुन चाहिँ स्लाइडहरू छ यसको बारेमा त एकदमै राम्रो लाग्यो मलाई चाहिँ। मैले यसलाई चाहिँ अब स्कुलमा गइसकेपछि, स्कुल खुलेपछि हाम्रो नेपालीको समिति पनि छ यहाँ नगरपालिका, रामपुर नगरपालिका पाल्पाबाट हो म चाहिँ, जनविकास माविमा चाहिँ मावि तहको नेपाली विषय शिक्षक हो। यसको पनि मैले केही कुराहरू चाहिँ ग्रुपमा सेयर पनि गरेको थिएँ, उहाँले पनि राम्रो हुँदो रहेछ भन्नुभएको थियो। जोइन हुनुहोला भनेको कति हुनुभयो कति हुनु भएन। हस् हुन्छ, यही हो। सबैलाई धन्यवाद। सामग्री चाहिँ उपलब्ध कसरी हुन्छ त्यसको बारेमा फेरि पनि जानकारी दिनुहोला। नमस्कार।
धन्यवाद म्याम।
अब टुङ्ग्यौँ होला मिताली म्याम।
हुन्छ हजुर। अब मातृ नेपालले पहिलो श्रृङ्खलामा सहभागी शिक्षकहरूलाई एक महिनाको निःशुल्क श्रव्य दृश्य शैक्षिक सामग्री प्रदान गरेको थियो। हामीले सकेसम्म सबै शिक्षकहरूलाई फोन गरेर प्रदान गर्न प्रयत्न गरेको छौँ। कति ठाउँमा अघि म्यामले भन्नुभयो जस्तै बर्खा बिदा चलिरहेको छ, अब स्कुल खोलिसकेपछि चाहिँ उहाँहरूले चाहिँ युज गर्ने भनेर भन्नुभएको छ होइन। अनि त्यसपछि धेरै सहभागीहरूको चाहिँ फोन बिजी, स्विच अफ र नउठेका कारण पनि हामीले उहाँहरूलाई प्रदान गर्न सकेका छैनौँ। सो हजुरहरूमध्ये हामीले कसैलाई छुटायौँ अथवा मिस गऱ्यौँ भने हजुरहरूको नाम र नम्बर च्याटमा सेयर गरिदिनु होला। कतिजनाले सेयर गरिसक्नु भएको छ, हजुरहरूको सबै हामीले नोट डाउन गरेको छौँ, च्याटमा भएको सबै नम्बरहरू चाहिँ सेभ गरेको छौँ। र आज मात्रै सहभागी हुनुभएको शिक्षकहरूलाई पनि एक महिनाको श्रव्य दृश्य सामग्री निःशुल्क प्रदान गर्नेछौँ। कृपया आफ्नो नाम, नम्बर र विद्यालयको नाम चाहिँ च्याटमा सेयर गरिदिनु होला। र अब म कार्यक्रम अन्त्य गर्दै उपस्थित सबै शिक्षकहरूलाई धन्यवाद भन्न चाहन्छु। विशेष धन्यवाद डाक्टर गणेश सरलाई प्रमुख अतिथिको रूपमा सहभागी भएर आफ्नो बहुमूल्य समय दिनुभएकोमा। त्यसै गरी धेरै धेरै धन्यवाद प्रविधिमैत्री शिक्षक समाज हर्क सर, रूपेन्द्र सरलाई अनि अफकोर्स हाम्रो विशेष प्रशिक्षक देवी सरलाई। हामी प्रशिक्षणको तेस्रो श्रृङ्खला यही श्रावण 22 गते यसै समयमा गर्दैछौँ। यहाँहरूले मातृ नेपालको फेसबुक पेजमा गएर यसको विस्तृत जानकारी लिन सक्नुहुन्छ। हामी फेरि पनि भेटौँला। हाम्रो मातृ नेपालको फेसबुक पेजमा चाहिँ पक्कै फलो गर्नुहोला। हामीहरूले त्यहाँ धेरै जानकारीहरू, ट्रेनिङको विषयमा धेरै जानकारीहरू चाहिँ पब्लिस गर्छौँ। सो यति भन्दै नमस्कार, शुभरात्रि।
ल सबैमा धेरै धेरै धन्यवाद सहित अब आज छुटौँ।
हुन्छ सर, धेरै धेरै धन्यवाद सबैलाई।